मर्निङ सबैजनामा। म चाहिँ हिजो नेपालगञ्ज 7 बजीतिर आइपुगेको थिएँ। अनि त्यसपछि बाहिर चाहिँ मन्दिरहरू भेटिनँ, अनि बाहिर टेन्ट लगाएर सुत्न पनि मलाई सेफ लागेन। त्यसपछि यहाँ दाइकोमा आएको थिएँ, दाइले पनि ट्याक्कै चिन्नु भइहाल्यो मलाई होइन, भिडियो हेर्नुभएको रहेछ, कसैले हाल्नु भएको थियो होला। त्यसपछि हिजो टिका लगाइदिनु न, धेरै दिन बनाउला। अनि हिजो यहीँ राति बसियो, खाना खाइयो। अब चाहिँ निक्लिन लागिरहेको छु यहाँबाट। टाइम पनि भइसक्यो, बिहान पनि।
हजुरलाई शुभयात्रा, हाम्रो राम्रो छ, तपाईँको धेरै शुभयात्रा होस्।
धन्यवाद दाइ।
पुगेसम्म पुग्नुहुन्छ है।
हस् दाइ, धन्यवाद।
यसमा लक्ष्य पुरा गर्नु होला। ल बाई बाई।
हस् हस् धन्यवाद दाइ, पुरै लागेको थियो। अनि अब चाहिँ निक्लिन लागिरहेको छु यहाँबाट, नेपालगञ्जबाट। राम्रै भयो हिजो बसाइ पनि, पुरा टिकै टिकै भयो त, रातै भयो त म त। ल त दाइ निक्लिन्छ है, ल धन्यवाद हजुरहरूलाई। दाइहरूले चाहिँ टिका लगाएर बिदाइ गर्नुभएछ आज चाहिँ होइन। तर छेउछेउतिर आइपुगिसकेको छु, यहाँ त धेरै छैन। यहाँबाट चाहिँ अब राति आइपुग्नलाई त्यति टाढा छैन। हिजो यतातिर होइन, तर सेफ छैन क्या, यतातिर सेफ छैन पुरै। यहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ नसा गर्नेहरू रहेछ क्या, केटाहरू बोर्डर भएर नजिक भएर होला सायद। यहाँको सब केटाहरू गएको छ, युवाहरू सब गएको छ, नसामा डुबेको छ। त्यही भएर म बाहिर चाहिँ सुतिनँ। अब चाहिँ यहाँबाट लाग्छु म। आज बिहानसम्म 10 बजी 10:30 भइसक्यो। बिहान रुक्न कारण चाहिँ एकजना टिकटकको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ आफ्नो भाइलाई चाहिँ पठाउनु भएको थियो यहाँनिर, त्यही भएर चाहिँ 10 बजीसम्म रुक्नुहोस् भन्नुभएको थियो। त्यही भएर म 10 बजीसम्म रुकेँ अहिले। अब चाहिँ निस्किसकेँ। अलि अगाडि गएपछि ठाउँ आउँछ, यो बाटो जान पर्ने हो कि यो बाटो जान पर्ने हो मलाई त्यो याद भएन। दुईवटा बाटो छ, अनि त्यसपछि चाहिँ अनि आइपुग्छ बाटो। भन्दा पनि त्यो पहिला बसेको ठाउँमा आइपुग्छ अङ्कलहरूको। पहिला त्यहीँ बसेर गएको थिएँ, यहाँभन्दा 3 किलोमिटर अगाडि भन्नुभएको थियो। अब चाहिँ यहाँबाट राप्ती आइपुग्छ होला सायद, सोध्नुपर्छ। अङ्कल राप्ती निक्लिने यहीँबाट होइन? रातै भयो हात त, ओहो अलिकति लगाइदियो भन्नु पर्ने रहेछ, त्यो दाइलाई पुरै लगाइदिनु भयो, मुख धुन पर्ने भयो। रातै भयो त म त, वर्ल्ड कप जितेर आए जस्तो भयो त। वर्ल्ड कप भन्दा नि भाले कप जितेर आए जस्तो भयो, कपडाभरि लाग्ने भयो, केही छैन। Thank you thank. ल अब निक्लिन पर्ने हुन्छ है त, जान पर्छ फटाफट, 10 बजिसक्यो। म चाहिँ पहिला उहाँ अङ्कलको घरमै बसेर गएको थिएँ, एक दिन दिनभरि बसेर बेलुका रातिसँगै बसेर खाना खाएर। आन्टीहरू त हुनुहुन्न रहेछ, दाइ हुनुहुन्थ्यो, दाइसँग झन् रमाइलो हुन्थ्यो, दाइ हुनुहुन्न रहेछ है।
पुरेनी गाउँ हो यो।
हजुर पुरानी गाउँ होइन, नेपालगञ्ज,
हजुर, राप्ती रोड पुरेनी गाउँ, नेपालगञ्ज।
यहीँ बसेको थिएँ म चाहिँ, दाइहरू चाहिँ हुनुहुन्न रहेछ। अब एकछिन दाइ अङ्कललाई मात्रै भेटेँ, अङ्कललाई र भाउजूलाई। अब चाहिँ निक्लिन लागिरहेको छु यहाँबाट, भेटेँ, अब निक्लिन लागिरहेको छु। हस् त अङ्कल, धन्यवाद हजुरहरूलाई।
हस्,
ल दिदी,
दुःख कष्ट दूर होस्, आफत चाहिने विपद चाहिने दूर होस् है।
हस् अङ्कल धन्यवाद।
फेरि पनि यस्तै कहिलेकाहीँ चाहिने भेट होस्।
हस्, त्यो म टिकटकमा हाल्दिनँ, युट्युबमा हाल्ने भिडियो हो। युट्युबमा के अरे दाइहरूलाई भनिदिनु, त्यहाँनिर तपाईँ त्यो उसको लिङ्कमै छ कि त्यो टिकटकभित्र देखिन्छ, देखाइदियो भन्नु, देखाइदिन्छ दाइहरूले है।
ल हुन्छ, धन्यवाद, बाई।
हस् ल धन्यवाद। हस् हस् अङ्कल, नमस्ते अङ्कल। र यहाँबाट निस्किसकेको छु। आज पनि बस भन्दै हुनुहुन्थ्यो अङ्कलले, रेस्ट गरेर जानु भन्नु भन्दै हुनुहुन्थ्यो, तर हिजो पनि बस्यो, अस्ति लम्कीमा बस्दा अब बिस्तारै रेस्ट गर्दै जानुपर्ने हुन्छ। बरु अलिअलि हिँड्ने, धेरै नहिँड्ने, अलिअलि हिँड्ने दिनमा, बिस्तारै हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अब राप्ती यहाँबाट चाहिँ राप्ती आइपुग्छ। मलाई दाइले अस्ति नै यहीँबाट लिएर गएको जानुभएको थियो कि, म यहीँ हिँड्दाखेरि उहाँको छोराले चाहिँ मलाई यहीँ यतै हिँड्दै गर्दाखेरि चाहिँ बोलाएर अनि त्यसपछि घरमा लिएर जानुभएको थियो। अब चाहिँ राप्ती आइपुग्नु लाग्यो। अब चाहिँ जङ्गल छ अलिकति, त्यसपछि फेरि जङ्गलपछि फेरि गाउँ आउँछ। अब यो मेन भनेको चाहिँ यो हो क्या, यो चाहिँ निकुञ्ज कटिने बाटो हो। निकुञ्ज उस साइडमा छ, गाउँ यो साइडमा छ क्या। म हिँड्ने बाटो चाहिँ उतापट्टि साइडमा चाहिँ निकुञ्ज छ, यतापट्टि साइडमा चाहिँ यो गाउँ छ। म जाँदै गरेको सर्टकट पर्छ क्या पुरै।
सर्टकट भन्दा पनि जङ्गल पर्दैन के एउटा पनि, त्यही भएर चाहिँ यो बाटो आएको है। जानुपर्छ अगाडि, राप्ती आउँछ, त्यसपछि जङ्गल सुरु हुन्छ, बिस्तारै हिँड्न पर्ने हुन्छ है त। भेटौँला फेरि। गन्जबाट चाहिँ म अहिले त्यही 10 किलोमिटर जति अगाडि आएँ होला। टाइम पनि भइसकेको छ, मोबाइलमा चार्ज सकियो। फेरि यहाँ सशस्त्र चौकी रहेछ, यहाँनिर मोबाइल चार्ज गरेँ। अलि उता चिया खुवाउनु भयो त्यो होटलमा, उता देखिरहेको ठाउँमा। अनि त्यहाँ चाहिँ चार्ज गर्न मिलेन मेरो चार्जरले चाहिँ, अनि यता सशस्त्र चौकीमा चार्ज गरेर चाहिँ अनि हिँडेको छु। अब चाहिँ कहाँ पुगिन्छ थाहा छैन, त्यति साह्रो हिँड्ने नै छैन म आज। टाइम पनि भइसकेको छ, निक्लिने ढिलो निक्लेको थिएँ म 11 बजे, 10:30 11 बजी निक्लिँदाखेरि नै। टिका त अहिलेसम्म रातै छ क्या मेरो त, पुरा के भन्छ कुखुरा कप जितेर आए जस्तो भइरहेछ, रातो टिका निधारमा टलक्क टल्किएछ। तर यतातिर पुरा हाइवे बन्दै रहेछ, यता पनि उतासम्म पुल बन्न लागेको छ, त्यही भएर चाहिँ यहाँदेखि खताल्दै गएको छ। तर यो बाटो पनि राम्रो रहेछ, राम्रो छ, सर्टकट पनि सर्टकट, बाघहरूको डर पनि नभएको। पहिला चाहिँ थियो अरे यता पनि बाघको डर, 2-3 जना खायो भन्छ यतातिरको, दिउँसै आउँथ्यो भन्थ्यो, अहिले चाहिँ छैन भनेको छ। अनि अगाडि चाहिँ अलिकति जङ्गल छ, त्यति मात्रै हो, त्यसपछि चाहिँ जङ्गल खासै छैन यतातिर है त। अब निक्लिनुपर्छ, थोडा अगाडिसम्म जानुपर्छ आज। अब त्यही होला 5 किलो 10 किलोमिटर 7 किलोमिटरसम्म हिँड्न सकिन्छ होला, त्योभन्दा त हिँड्न सकिँदैन। अब 5 बजी सकिसक्यो जस्तो लागिरहेको छ मलाई। 4 बज्न लागिसकेछ। कति छिटो गएको आजको टाइम त। पुलमा एकछिन बसेँ अनि यहीँ बसेको 4 बजिसक्यो। कति छिटो गएको टाइम है त। अगाडि गएर भेट्नुपर्छ है त। म चाहिँ अहिले जङ्गलमा छु, बेलुका साँझ पर्न लागिसकेको छ, पसिना पसिना आइसक्यो, हिँडेको हिँडेको छु, आउँदै आउँदैन, सकिँदै सकिँदैन। कति किलोमिटर रहेछ यो जङ्गल, हेर्नु अँध्यारो अँध्यारो भइसक्यो, मान्छे पनि छैन त्यति साह्रो, त्यति साह्रो मान्छे पनि छैन, गाडी पनि हिँड्दैन क्या, मान्छे होइन गाडी नै हिँड्दैन। अब हेर्नु त यो गाडी गयो, अब 1 घन्टापछि गाडी आउँछ, 5 मिनटपछि गाडी आउँछ। यस्तो अँध्यारो जङ्गल छ फेरि, निकुञ्जासँग जोडिएको जग्गामा जङ्गल हो यो पनि। आधा घन्टा जति भइसक्यो कसेर हिँडेको, आइपुग्दैन त, यस्तो फास्ट हिँडेछ, आइपुग्दै आइपुग्दैन। बल्ल अलिअलि गाडी आउनु थाल्यो यार, गाडी नै नआउने यार। छ्या, यो त यो रोडमा त गाडी नै धेरै हिँड्दैन कि यो रोडमा, हुलाक राजमार्गमा त। यस्तो जङ्गलमा चाहिँ अलिक डर हुने फेरि गाडी नहिँडेपछि, गाडी छैन खै ला छ। त्यहीमाथि फेरि 6-5 कति बज्यो, 5:30 भइसकेछ, अनि अँध्यारो भइसक्यो। कति बेला आउँछ यार जङ्गल, कहिले सकिन्छ। इन्डियामा हुँदाखेरि त कस्तो हुन्थ्यो भने मलाई त्यो जङ्गलमा हिँड्ने पनि अब त्यहाँको बारेमा थाहा नै हुन्थेन केही पनि, के हुन्छ कस्तो हुन्छ भनेर थाहा नै हुन्थेन, अनि ल्याम ल्याम हिँडिन्थ्यो। यहाँ त सबै थाहा छ नि त निकुञ्जा हो भनेर, के हुन्छ भनेर सबै समाचारहरू सुनिरहेको हुन्छ, अनि त्यसपछि डर लाग्ने रहेछ क्या। इन्डियामा चाहिँ फेरि केही डर लाग्थेन, जति ठुलो जङ्गल भए पनि चुप लाएर हिँडिन्थ्यो, किनभने थाहा थिएन त्यहाँको बारेमा कहाँ के हुन्छ भनेर। गाडी आउँदैन यार खै, सुनसान छ, बल्ल एउटा बाइक आयो, गाडी हिँड्दैन, अँध्यारो अँध्यारो भइसक्यो। अब त सकिन लागि जङ्गल भनेको सकिँदै सकिँदैन, जति कसै पनि कम फास्ट हिँडेको छु म, यस्तो फास्ट हिँडेको छु, प्यान्ट झरिसक्यो यार। यो रमाइलो भइरहेछ यार, बिजोग रमाइलो यात्रा पनि। कति बाक्लो छ क्या जङ्गल फेरि, यता चाहिँ अझै पातलो छ, उतातिर थियो, त्यतातिर त मोबाइल निकाल्न नि होला र स्वाइँ कि स्वाइँ दाबिएको थियो एकछिन हिँडेको, पसिनै पसिना भयो। अब चाहिँ जङ्गल सकिन्ला जस्तो छ है, सकिन्ला जस्तो जङ्गल अब चाहिँ। तर अलिक डेन्जर भइदियो भए त मान्छेहरूले नहिँड्नु भन्थ्यो होला, तर भनेन। त्यति साह्रो डेन्जर त छैन होला यो जङ्गल। दिनमा चाहिँ, रातमा अलिक डर भए पनि दिनमा चाहिँ छैन होला सायद। त्यही भएर केही भनेको छैन मान्छेहरूले पनि, नत्र भने रोकेर नजाऊ भन्थ्यो होला होइन। के कराउँदैछ न आशाला, चरा चराउन पनि डर लाग्छ त्यहाँ जङ्गलमा। खाली छ रोड। राख्छु अहिले, स्पिकर बजाउँछु बरु, डर लाग्छ यार, कोही छैन, अँध्यारो भइसक्यो यार, गाडी नै आउँदैन। अनि है यता नि खाली, यता नि खाली, खाली रोड। ल अहिले अँध्यारो भइसक्यो, छिटो यस्तो स्पिड हिँडेको छु, फेरि पनि जङ्गल सकिँदैन। गीत बजाउँदै हिँड्छु बरु, डर लाग्दैन, डर लाग्यो नि भाग्छु डर। जङ्गल सकियो, अब चाहिँ आनन्द आयो, ढुक्कले बिस्तारै हिँड्छु अब चाहिँ। भर्खर सकेको जङ्गल। यस्तो छिटो हिँडेको थिएँ, यति छिटो स्पिडमा हिँडेको थिएँ, यो पसिना पसिना भएछ, यो भोक पनि लागेको जस्तो भइरहेछ। पाउरोटी छ त मसँग, निक्लिनु पर्ने बल्ल बल्ल सास आयो भाइ। अब त बस्ने पनि रेडी गर्नुपर्छ, बस्ने ठाउँ पनि हेर्नुपर्ने हुन्छ, मन्दिरहरू छ कि छैन। नत्र जङ्गल धेरै छ यहाँनिर त, मन्दिरमै बस्नुपर्छ टेन्ट लगाएर, सेफ छैन जस्तो लाग्यो। जङ्गल हेर्नु कस्तो जङ्गल छ पछाडि, घरको पछाडि पछाडि जङ्गल छ पुरा। तर म बढ्छु अगाडि अझै बढ्न चाहिँ, अझै एक घन्टा त होइन, आधा घन्टा जस्तो हिँड्छु, हेर्छु अगाडि के छ। अगाडि मन्दिरहरू पायो भने मन्दिरतिर रोक्नु पर्ने हुन्छ आज चाहिँ है त। अगाडि जाउँ अलिकति अगाडि, टाइम त भइसकेको छ लगभग बस्ने बेला त, तर अलिक गाउँ पातलो छ यतातिर, अनि पछाडि जङ्गल छ, टेन्ट लगाउन अलिक सेफ छैन जस्तो लाग्यो, मन्दिरै हेर्नुपर्ने हुन्छ है त। म चाहिँ अहिले गाउँको नाम त थाहा भएन, जङ्गलबाट कटेपछि 3 किलोमिटर जति अगाडि हिँडेपछि एउटा गाउँ आएको थियो। यहाँनिर मुनि चाहिँ खाली जग्गा रहेछ क्या, माथि खाली जग्गा, मुनि पनि खाली घर रहेछ एउटा। अनि यहाँनिर टेन्ट लगाएको छु माथिपट्टि साइडमा। खाजा त केही छैन यतातिर, केही खाना पाइएन आज चाहिँ। अब चाउचाउ छ न, के अरे उताबाट हालिदिनु भएको, नेपालगञ्जको अङ्कलले हालिदिनु भएको छ चाउचाउ, भुजा, पाउरोटी त खाइसकेँ मैले, पाउरोटी पनि थियो, पाउरोटी चाहिँ खाइसकेँ। अब चाउचाउ र भुजा छ। पानी लिएर आएको छु एउटा, अब खाएर सुत्न पर्ने। अँध्यारो अँध्यारो देखिरहेको छ यहाँ, केही देखिएको पनि छैन। अब सुत्न पर्ने हुन्छ चाउचाउ खाएर। योभन्दा अगाडि फेरि गाउँ थिएन, त्यही भएर चाहिँ अनि यहाँनिर राम्रो ठाउँ देखेँ, माथिपट्टि टेन्ट लगाउने ठाउँ, यहाँनिर बसेको छु। माथि छत पनि छ, यहाँ चाहिँ खाली रहेछ, पहिला के थियो होला भत्काएको जस्तो छ। मुनि पनि खाली नै छ। मुनि कस्तो छ भने मुनि चाहिँ घर छ, चाबी लगाएको छ, कोही पनि छैन, पुरानो भइसकेको रहेछ। त्यही भएर आज चाहिँ यहीँ बस्नु पर्यो। ल है त, भोलि भेटौँला। भोलि चाहिँ अगैया भन्ने ठाउँ पुगिन्छ, त्यसपछि त हाइवे हो, मेन हाइवे पक्री पुग्छु म। त्यसपछि जङ्गल सुरु हुन्छ फेरि, त्यहाँबाट पनि धेरै जङ्गल हिँड्नुपर्छ भोलिबाट फेरि बाँकीको। तर निकुञ्ज होइन, एउटा मात्रै सानो निकुञ्ज छ, त्यसपछि छैन। भोलि भेटौँला है त बिहानमा। गुड नाइट, जय भोले कि।